नमस्कार, म दीपकराज भुसाल, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको वर्तमान महासचिव र नोमिनेसन गरिसकेपछि अध्यक्ष पदको उम्मेदवार। कसरी फर्मालिज गर्ने, कसरी देशको संरचना अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई हाम्रा विधानहरूलाई चाहिँ यसलाई पुनर्लेखनहरू गर्ने र कसरी चाहिँ तपाईँको चाहिँ यी सम्पूर्ण व्यवसायहरूलाई चाहिँ खालको गोलबन्द र सबलीकरण गर्ने भन्ने विषय चाहिँ अर्को छ भने इक्यानलाई चाहिँ अझै एउटा खालको डिजिटलाइजेसन गर्ने, यसलाई अझै तपाईँको एआईको दुनियाँमा चाहिँ यसलाई यो ढङ्गको कसरी चाहिँ यसलाई पेपरलेस बनाउन सकिन्छ, कसरी डिजिटलाइज गर्न सकिन्छ भन्ने विषय चाहिँ अर्को छ भने हामी चाहिँ अहिले यो हाम्रो कानुन त हामी चाहिँ विधान त हामी देशभित्रको सङ्घ हो, यद्यपि हाम्रा कामका नेचरहरू भनेका अन्तर्राष्ट्रिय स्तरका छन्। हामीले विश्वका विभिन्न कलेज, युनिभर्सिटी, डिप्लोमेटिक एजेन्सीहरू, एम्बेसिजहरूसँग हामीले काम गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म यो इक्यानको जुन खालको अवस्था छ, जुन खालको एउटा चाहिँ संरचना छ, साख छ, एक जुन खालको एउटा यो अवस्था छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कनेक्सनमा लिएर आउने र एउटा साउथ एसियाको कसरी यसलाई चाहिँ राम्रो सङ्घ बनाउन सकिन्छ यो शैक्षिक परामर्श क्षेत्रमा भन्ने अर्को विषय छ भने अब स्वाभाविक ढङ्गले हामीले चाहिँ विभिन्न यो डिप्लोमेटिक एजेन्सिजहरू, एम्बेसिजहरूलाई पनि हामीले चाहिँ अझै बढी नजिकबाट चाहिँ तपाईँको यसलाई चाहिँ सम्बन्धहरू विस्तार गर्ने, बजारलाई चाहिँ अझै राम्रो खालको चाहिँ व्यवस्थापन गर्ने, सही यो परामर्श क्षेत्रले गरेको योगदान पनि को विषयमा पनि राज्यलाई यसको चाहिँ सूचित गर्ने र अब हामीले चाहिँ यी विषयहरूमा चाहिँ खास गरेर अध्ययन अनुसन्धान गर्ने रिसर्च विङ्स मार्फत चाहिँ मैले चाहिँ यसलाई चाहिँ यहाँ राज्य यो शैक्षिक परामर्श क्षेत्रले इक्यानले गरेको कन्ट्रिब्युसन, नेपालको शैक्षिक अवस्था, बाहिरका विद्यार्थीहरू नेपालमा ल्याउने चाहिँ अवस्था के हो, यी खालका सबै कुराहरू चाहिँ अध्ययन मार्फत चाहिँ रिसर्च विङ्स मार्फत चाहिँ हामीले चाहिँ एक खालको अध्ययन अनुसन्धान पश्चात चाहिँ तपाईँको राज्यलाई यसको चाहिँ प्रभावको विषयमा, यसको कन्ट्रिब्युसनको विषयमा पनि एउटा खालको चाहिँ सूचित गर्ने र सँगसँगै समग्र चाहिँ यो शैक्षिक परामर्श व्यवसायी साथीहरूको हितको निमित्त म चाहिँ लाग्ने कुराहरू चाहिँ यहाँको म खास गरेर एजेन्डाको हिसाबले यी छन् भने हामीले यो नयाँ वर्ष सँगसँगै 2026 सँगसँगै मैले मेरो नेतृत्वमा हाम्रो टिमसहितका मैले चाहिँ 26वटा प्रतिबद्धता एजेन्डाहरू मेरो फेसबुक वाल, सोसियल मिडिया मार्फत, क्युआर कोड मार्फत चाहिँ हाम्रा सम्पूर्ण व्यवसायी साथीहरूलाई त्यो मैले चाहिँ राखेको छु। म ती साथीहरूलाई चाहिँ अध्ययन गर्न पनि अनुरोध गर्छु।
त्यो तपाईँको 26 एजेन्डा जुन चाहिँ हजुरले प्रस्तुत गर्नुभएको छ, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ? त्यो के सम्भव छ, गाह्रो छ?
एकदमै सम्भव छ। मैले अघि भने जस्तो मेरो यो लामो दौरानको जुन अनुभव छ त्यो अनुभवका आधारमा नै मैले चाहिँ सम्भव हुने मात्रै एजेन्डाहरूलाई त्यहाँ राखेको छु। हामीले अन्तर्राष्ट्रिय हिसाबले तपाईँको चाहिँ यो यस्ता यो शैक्षिक परामर्श क्षेत्रमा आबद्ध चाहिँ तपाईँको आइसिएफ अथवा तपाईँको चाहिँ यस्ता खालका जुन एक्जिबिसनहरू गर्ने चाहिँ अर्गनाइजेसनहरू छन्, इन्टरनेसनल कन्सल्टेन्सी, यो कलेज युनिभर्सिटीहरूको दुनियाँमा यस्ता खालका बडीहरूलाई चाहिँ आइसिएफ अथवा तपाईँको वेबा, अल्फे जस्ताका प्रोग्रामहरू नेपालमा पनि गराउने खालका पहल कदमीहरू र सँगसँगै तपाईँको चाहिँ त्यहाँ कुनै पनि मैले त्यस्ता एजेन्डा, हाइपोथेटिकल कुनै पनि एजेन्डा मैले प्रस्तुत गरेको छैन। मैले सबै सम्भव हुने एजेन्डा गरेको छु। मात्रै सम्भावना के हुन्छ भन्दाखेरि काम गर्दै जाँदाखेरि सबै 26मा 26 एजेन्डा 100% चाहिँ तपाईँको काम सम्पन्न हुन सक्छन् एक वर्षभित्र भन्ने नहुन सक्छ, तर ती सबै एजेन्डामा मेरो चाहिँ पहल कदमी सुरु हुनेछ र मेरो कार्यकालमा मैले ती सबै एजेन्डाहरूलाई चाहिँ स्थापित हुने ढङ्गले मैले अगाडि लिएर जानेछु।
यहाँ।